नमस्कार साथीहरू, तपाईलाई यस च्यानलमा स्वागत छ। म आशा गर्दछु कि तपाईहरू सबै स्वस्थ र खुसी हुनुहुन्छ। आजको यो भिडियो हरेक व्यक्तिको जीवनसँग जोडिएको एउटा महत्त्वपूर्ण विषयमा केन्द्रित छ। त्यो हो पैसा बचाउने र अनावश्यक खर्च घटाउने तरिका। हामी सबैलाई थाहा छ, महँगी बढ्दै गइरहेको छ र जतिसुकै आम्दानी भए पनि पैसा हातमा टिक्न मुस्किल भइरहेको छ। कहिलेकाहीँ त यस्तो लाग्छ, महिनाको सुरुमा तलब आउँछ र महिनाको अन्त्य हुन अगावै कहाँ गयो गयो पत्तै हुँदैन। के तपाईँलाई पनि यस्तै महसुस हुन्छ? यदि हुन्छ भने यो भिडियो खास तपाईँको लागि हो। आज म तपाईँलाई पैसा बचत गर्ने 7वटा यस्ता गोप्य तरिकाहरूको बारेमा बताउन जाँदैछु जुन तपाईँको सोच्ने तरिका नै परिवर्तन गरिदिनेछ र तपाईँलाई आफ्नो आर्थिक स्थितिमाथि नियन्त्रण राख्न मद्दत गर्नेछ। यी तरिकाहरू एकदमै व्यावहारिक छन् र तपाईँले यिनलाई आफ्नो जीवनमा लागू गर्न थाल्नुभयो भने छोटो समयमा नै ठुलो परिवर्तन देख्नुहुनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी सबै टिप्सको पछाडि एउटा सामान्य तरिका छ जुन तपाईँले अपनाउनु भयो भने पैसा बचत गर्नु तपाईँको लागि कहिल्यै बोझ हुने छैन, बरु एउटा सजिलो बानी बन्नेछ। त्यसैले ढिला नगरी यी तरिकाहरू बारेमा चर्चा सुरु गरौँ। पहिलो गोप्य तरिका, बचतलाई पनि एउटा नियमित बिल जस्तै मान्नुहोस्, अर्थात् पे योरसेल्फ फर्स्ट। यो एउटा एकदमै शक्तिशाली तरिका हो जसलाई धेरैजसो मानिसहरूले बेवास्ता गर्छन्। सामान्यतया हामी के गर्छौँ? आम्दानी आएपछि सबै बिल तिर्छौँ। घर भाडा, बिजुली, पानी, खाद्यान्न लगायत अन्य सबै खर्चहरू गर्छौँ। अनि महिनाको अन्तिममा केही पैसा बाँकी रह्यो भने मात्र बचत गर्छौँ। तर के तपाईँलाई थाहा छ, यस्तो गर्दा 90% भन्दा बढी मानिसहरूसँग महिनाको अन्तिममा बचत गर्नको लागि केही पनि बाँकी रहँदैन। अब तपाईँले आफ्नो सोचाइको तरिका परिवर्तन गर्नुपर्छ। तपाईँले सबैभन्दा पहिले आफूलाई भुक्तानी गर्नुपर्छ। Pay yourself first. यसको मतलब के हो भने जब तपाईँको तलब वा आम्दानी आउँछ, त्यसको सबैभन्दा पहिलो हिस्सा तपाईँले सिधै आफ्नो बचत खातामा जम्मा गर्नुहोस्। यसलाई तपाईँले एक प्रकारको अनिवार्य बिल जस्तै मान्नुपर्छ। जसरी तपाईँले घर भाडा तिर्नुपर्छ, बिजुलीको बिल तिर्नुपर्छ, त्यसै गरी आफ्नो भविष्यको लागि पनि बचत गर्नु पनि तपाईँको एउटा महत्त्वपूर्ण बिल हो। उदाहरणको लागि यदि तपाईँको तलब आएकै दिन तपाईँले रु 5,000 बचत खातामा सार्नुभयो भने वर्षको अन्त्यसम्ममा तपाईँको रु 60,000 बचत हुनेछ। यो बचत तपाईँलाई कुनै आपतकालमा, जस्तै गाडी बिग्रिँदा वा स्वास्थ्यमा समस्या आउँदा धेरै काम लाग्न सक्छ। बचतलाई नियमित र स्वचालित बनाउनका लागि तपाईँले आफ्नो ब्याङ्कमा अटोमेटिक ट्रान्सफर सेट गर्न सक्नुहुन्छ। यसले तपाईँको आम्दानी आएको दिन स्वतः निश्चित रकम बचत खातामा सारिदिन्छ। यसरी तपाईँले बचत गर्ने कुरामा सोच्नै पर्दैन, यो आफै भइरहन्छ। अर्को छ दोस्रो गोप्य तरिका, आफ्ना मासिक सब्सक्रिप्सनहरूको समीक्षा गर्नुहोस्। हामीले महिनाभरि कतिवटा मासिक सब्सक्रिप्सनहरूको लागि भुक्तानी गरिरहेका हुन्छौँ। के तपाईँलाई थाहा छ, इन्टरनेटको मासिक प्याकेज, मोबाइल डेटा वा कल प्याकेज, होइन, केबल टिभी लगायतका कति सब्सक्रिप्सनहरू हामीले लिइरहेका हुन्छौँ। धेरैजसो अवस्थामा त हामीले कुन कुन सेवाको लागि पैसा तिरिरहेका छौँ भन्ने कुरा पनि बिर्सिसकेका हुन्छौँ। यी सबै सब्सक्रिप्सनहरूको महिनाको कुल योगफल हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुनेछ। त्यसैले आजै आफ्नो ब्याङ्क स्टेटमेन्ट वा बिलहरू जाँच गर्नुहोस्। कुन कुन सब्सक्रिप्सनहरू तपाईँले प्रयोग गरिरहनु भएको छैन, त्यसको सूची बनाउनुहोस्। त्यसपछि ती सब्सक्रिप्सनहरूलाई तुरुन्तै रद्द गरिदिनुहोस्। जस्तै केही उदाहरण दिन्छु म। घरमा पनि वाइफाई छ, अफिसमा पनि वाइफाई छ र मोबाइलको डाटा पनि लिइराख्नु भएको छ भने तपाईँलाई याद छ, मोबाइलको डाटा तपाईँ एकदमै कम चलाउनुहुन्छ। यी सबै इन्टरनेट अथवा वाइफाईको पहुँचभन्दा बाहिर गएपछि मात्रै थोरै डाटा चलाउनुहुन्छ। यस्तो अवस्थामा हामीले फजुल खर्च चाहिँ मोबाइलको डाटामा प्रयोग गरिरहेका हुन्छौँ। तपाईँले त्यसलाई घटाउन सक्नुहुन्छ। र साथै हामीले मोबाइल डाटाको अफरिङ प्याकेज अनुसार चाहिँ ठुलो मोबाइल डेटाको प्याकेज लिइराखेका हुन्छौँ र सधैँ वाइफाईमा जोडिनुहुन्छ भने सानो प्याकेजमा परिवर्तन गर्न सक्छौँ। त्यस्तै यदि घरमा केबल टिभी छ तर हेर्नुहुन्न भने त्यसको सब्सक्रिप्सन रद्द गरिदिनुपर्छ। त्यो फजुल खर्च हो। केही सेवाहरूले तपाईँले सब्सक्रिप्सन रद्द गर्न खोज्दा अझ कम मूल्यमा सेवा दिनको लागि प्रस्ताव गर्छन्। त्यसैले रद्द गर्नु अघि एकपटक सोचेर हेर्नुहोस् है। अर्को तेस्रो गोप्य तरिका छ, ग्रोसरी सपिङ बुद्धिमानीपूर्वक गर्नुहोस्। हाम्रो मासिक बजेटको सबैभन्दा ठुलो हिस्सा ग्रोसरी सपिङमा खर्च हुन्छ। तर के तपाईँलाई थाहा छ, हामीले अलिकति बुद्धिमानीपूर्वक किनमेल गऱ्यौँ भने यहाँबाट हामीले ठुलो रकम बचत गर्न सक्छौँ। यसको लागि सबभन्दा पहिले हप्ताभरिको वा महिनाभरिको खानेकुराको मिल प्लान बनाउनुहोस्। त्यसपछि त्यो योजना अनुसार के के सामान चाहिन्छ त्यसको एउटा ग्रोसरी लिस्ट बनाउनुहोस्। किनमेल गर्न जाँदा तपाईँले त्यही सूचीलाई कडाइका साथ पालना गर्नुपर्छ। यसले अनावश्यक र तत्काल मन लागेका सामानहरू किन्नबाट तपाईँलाई बचाउँछ। अर्को महत्त्वपूर्ण कुरा, सम्भव भए बल्कमा सामान किन्नुहोस्। जस्तै दाल, चामल, तेल, मसला जस्ता सामानहरू एकैपटक धेरै किन्दा सस्तो पर्न सक्छ। अनि कति सुपर मार्केटहरूमा त अफरमा, डिस्काउन्टमा पनि किनबेच भइराखेको हुन्छ। तर यसको लागि तपाईँको घरमा त्यसलाई भण्डारण गर्ने ठाउँ पनि हुनुपर्छ। उदाहरणका लागि एकजना गृहिणीले हप्ताको मिल प्लान बनाएर बल्कमा सामान किनेर आफ्नो मासिक खाद्यान्न खर्च 15% सम्म घटाउन सफल भइन्। साथै उहाँले स्थानीय किराना पसलको सदस्यता लिएर हरेक महिना विशेष छुट पनि पाउनुहुन्छ। यस्ता साना कुराहरूले पनि ठुलो बचत गर्न मद्दत गर्छ। अब चौथो गोप्य तरिका, विद्युतको उपयोगलाई निगरानी वा कम गर्नुहोस्। बिजुलीको बिल पनि हाम्रो मासिक खर्चको एउटा ठुलो हिस्सा हो, तर यसलाई कम गर्ने थुप्रै सजिला उपायहरू छन्। केही सामान्य बानीहरूमा सुधार ल्याएर पनि हामीले बिजुलीको बिल घटाउन सक्छौँ। जस्तै प्रयोगमा नआएका बिजुलीका उपकरणहरूलाई बन्द गरिदिने, घरमा साधारण बल्बको सट्टा ऊर्जा बचत गर्ने एलइडी बल्बहरू प्रयोग गर्ने, जाडोको समयमा हिटर प्रयोग गर्छौँ भनेदेखि त्यसको थर्मोस्टेटलाई अलिकति तल राखिदिने, कपडा सुकाउनको लागि ड्रायरको प्रयोग गर्छौँ भने त्यसको सट्टा घाममा सुकाउने। यस्ता साना साना र कम खर्च हुन्छ जस्तो लाग्ने कुराहरूमा हामीले ध्यान दियौँ भने र बुद्धिमानीपूर्वक प्रयोग गऱ्यौँ भनेदेखि थोरै ऊर्जा खपत गर्न सक्छौँ। अझै एउटा महत्त्वपूर्ण कुरा, वर्षमा एकपटक आफ्नो घरको बिजुलीको तारहरू जाँच गराउने। कहिलेकाहीँ पुरानो वा बिग्रिएको तारले पनि बढी बिजुली खपत गरिरहेको हुनसक्छ। अब पाँचौँ गोप्य तरिका, बिमाको नीतिहरूलाई पुनर्मूल्याङ्कन गर्नुहोस्। अहिलेको आधुनिक समयमा सबैजनाले जीवन बिमा, सामानहरूको बिमा, घर बिमा, गाडी बिमा गरिरहेका हुन्छौँ। जस्तै गाडीको बिमामा, घरको बिमामा, स्वास्थ्य बिमामा आदि हाम्रो जीवनको एउटा महत्त्वपूर्ण भाग हो, तर हामी यसको प्रिमियम तिर्दा त्यति ध्यान दिँदैनौँ। के तपाईँलाई थाहा छ, बिमा प्रदायकहरू अनुसार प्रिमियमको दरमा ठुलो भिन्नता हुन सक्छ। त्यसैले तपाईँले प्रत्येक वर्ष आफ्नो बिमाको म्याद सकिनु अघि आफ्नो बिमा नीतिलाई पुनर्मूल्याङ्कन गर्नुहोस्। इन्टरनेटमा धेरै तुलना गर्ने वेबसाइटहरू छन्।
जहाँ तपाईँले विभिन्न कम्पनीको दरहरू पनि तुलना गर्न सक्नुहुन्छ। उदाहरणका लागि एकजना मित्रले आफ्नो गाडीको बिमा अनलाइनमा तुलना गरेर आफ्नो पुरानो कम्पनीको सट्टा नयाँ कम्पनीमा स्विच गर्दा वार्षिक रूपमा 10,000 बचत गरे। यो एकपटकको बचत भए तापनि यसले तपाईँको जीवनमा धेरै काम लाग्न सक्छ। त्यसैले आफ्नो बिमाको म्याद सकिनुअघि एकपटक अन्य विकल्पहरूको बारेमा पनि जाँच गर्नुहोस्। र अहिले नेपालमा पारिवारिक स्वास्थ्य बिमाको सुविधा छ अनि कतिजनाले यो स्वास्थ्य बिमा गरिरहेका हुँदैनौँ र जब समस्या आइपर्छ अनि पछुताउनु पर्ने हुन्छ। थोरै मूल्यमा अर्थात् गरिबीको परिचय पत्र अनुसार निःशुल्क पनि स्वास्थ्य बिमा चाहिँ सरकारले दिइरहेको छ, जसबाट चाहिँ हामीले 50,000देखि 2 लाखसम्मको बिमा पाइरहेका छौँ र धेरै हस्पिटलहरूमा यो सुविधा छ। यसैले अनिवार्य रूपमा पारिवारिक स्वास्थ्य बिमा गर्नलाई चाहिँ नभुल्नुहोस्। नेपालको सन्दर्भमा पारिवारिक स्वास्थ्य बिमा केही झन्झटिलो छ, तर पनि राम्रो सुविधायुक्त छ। अब लागौँ छैटौँ गोप्य तरिका, सार्वजनिक यातायात वा कार पुलिङको प्रयोग गरौँ। यदि तपाईँ गाडी चलाएर काममा जानुहुन्छ भने गाडीको खर्च जस्तै पेट्रोल, मर्मत सम्भार, पार्किङ शुल्क आदिले तपाईँको धेरै पैसा खर्च हुन्छ। तर यसलाई कम गर्ने थुप्रै सजिला तरिकाहरू छन्। यदि तपाईँको काम गर्ने ठाउँमा सार्वजनिक यातायातको पहुँच राम्रो छ भने तपाईँले सार्वजनिक यातायातको प्रयोग गर्न सक्नुहुन्छ। यसले तपाईँको पेट्रोल खर्च, गाडीको मर्मत सम्भारको खर्चलाई धेरै कम गर्छ। त्यसैले यदि तपाईँको सहकर्मी पनि तपाईँको नजिक बस्छन् भने तपाईँले उनीहरूसँग कार पुलिङ गर्न सक्नुहुन्छ। यसले तपाईँको दैनिक खर्चलाई मात्र होइन, वातावरणलाई पनि मद्दत गर्छ। नेपालको सन्दर्भमा कार पुलिङको सेवा अलिक कमै छ, तैपनि हामीले सुरु गर्न सक्छौँ। यदि तपाईँको काम गर्ने ठाउँ नजिकै छ भने कहिलेकाहीँ साइकल चलाएर वा हिँडेर जान पनि सकिन्छ। यसले तपाईँको पैसा बचत मात्रै गर्दैन, तपाईँको स्वास्थ्यलाई पनि राम्रो बनाउँछ। र अन्तमा सातौँ गोप्य तरिका, आवश्यकता र चाहना बीचको भिन्नता छुट्याउनुहोस्। यो सायद सबैभन्दा चुनौतीपूर्ण तरिका हो, तर सबैभन्दा महत्त्वपूर्ण पनि। हामी धेरैजसो मानिसहरू आफ्नो खर्चको समीक्षा गर्दा के कुरा हाम्रो लागि आवश्यकता हो र के कुरा हाम्रो लागि चाहना मात्र हो, त्यो छुट्याउन सक्दैनौँ। आवश्यकता भनेको त्यस्ता खर्चहरू हुन् जसलाई तपाईँले गर्नै पर्छ, जस्तै खाना, घर भाडा, बिजुलीको बिल, शिक्षा, स्वास्थ्य सम्बन्धी आदि कुराहरू जुन हामीले गर्नै पर्ने हुन्छ। यी खर्चहरू चाहिँ आवश्यकता अन्तर्गत पर्छन् भने चाहना भनेका यस्ता खर्चहरू हुन् जुन तपाईँले नगर्दा पनि तपाईँको जीवन चल्छ, जस्तै महँगो फोन, नयाँ लुगा, सिनेमा हेर्न जाने कुरा अनि ठुला ठुला रेस्टुरेन्टमा खाने कुरा आदि कुराहरू चाहिँ चाहना अन्तर्गत पर्छन्। जब तपाईँले कुनै सामान किन्नुहुन्छ, आफैसँग एउटा प्रश्न सोध्नुहोस्, के यो मेरो लागि साँच्चै आवश्यकता हो कि चाहना मात्र? यदि यो तपाईँको चाहना मात्र हो भने के तपाईँ यसलाई केही समयको लागि स्थगित गर्न सक्नुहुन्छ? यसले तपाईँलाई आफ्नो बचतको लक्ष्य हासिल गर्न मद्दत गर्छ। उदाहरणको लागि मानौँ, यदि तपाईँ महिनामा 4 पटक रेस्टुरेन्टमा खाना जानुहुन्छ भने त्यसको सट्टा एक पटक मात्र गएर अथवा त्योभन्दा थोरै पटक गएर तपाईँले घरमै खाना बनाएर खान सक्नुहुन्छ। यसले तपाईँको धेरै पैसा बचत हुन्छ र तपाईँको स्वास्थ्यलाई पनि राम्रो हुन्छ। अझ एक्लै नभएर पारिवारिक रूपमा यसरी प्लान बनाउने हो भने चाहिँ अझ धेरै पैसा बचत हुन्छ। त्यस्तै बाहिरबाट किनेर खाने कफीको सट्टा घरबाटै कफी लिएर जाने, यसबाट पनि ठुलो बचत गर्न मद्दत गर्दछ। ल त साथीहरू, यी थिए पैसा बचाउने र खर्च घटाउने 7वटा गोप्य तरिकाहरू। म आशा गर्दछु कि यी तरिकाहरू तपाईँको जीवनमा धेरै उपयोगी हुनेछन्। याद गर्नुहोस्, पैसा बचत गर्नु कुनै ठुलो जादु होइन, यो त एउटा बानी मात्र हो जुन तपाईले सानो सानो कदमबाट सुरु गर्न सक्नुहुन्छ। यसकारण सबैभन्दा पहिले आफ्नो बजेट बनाउनुहोस्, त्यसपछि आफ्ना खर्चहरूलाई निगरानी गर्नुहोस् अनि आजैबाट, साँच्ची आजैबाट एउटा सानो रकम बचत गर्न सुरु गर्नुहोस्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया यसलाई लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गरिदिनुहोस् र यस्तै उपयोगी जानकारीको लागि मेरो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईले पैसा बचत गर्नको लागि सबैभन्दा मन पराएको तरिका कुन हो? तल कमेन्टमा बताएर जानुहोला। म तपाईहरूको प्रतिक्रियाको प्रतीक्षा गर्नेछु। अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि शुभ दिन, शुभ रहोस्।